नमस्ते, म सन्तोष घिमिरे। वैदेशिक रोजगार नेपालको यो युट्युब च्यानल तथा फेसबुक पेजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले विभिन्न देशको बारेमा तपाईलाई जानकारीहरू दिने प्रयास स्वरूप आज मैले फरक देशको बारेमा तपाईलाई केही भए पनि जानकारी लिएर आएको छु। मैले तपाईलाई विगत केही समयदेखि विभिन्न युरोपियन मुलुक तथा अन्य मुलुकहरूमा चाहिँ नेपालीहरू कसरी जान्छन्, कुन कुन प्रयोजनका लागि जान्छन्, रोजगारी स्टडी भिजामा जान्छन् या तपाईँ वर्किङमा या त्यसै तपाईँ भिजिटिङ भिजामा या सेन्जेन भिजामा या अन्य कुनैमा तपाईँ प्रयोजनको लागि कुनै पनि देशमा जाँदै हुनुहुन्छ भने ती देशहरूमा कसरी जान सकिन्छ त भन्ने कुरामा यस च्यानल मार्फत तपाईँलाई मैले जानकारीहरू दिइरहेको छु। आशा छ तपाईँले त्यो जानकारी पाएर पक्कै पनि तपाईँलाई केही सहज भएको महसुस गर्नुभएको छ भन्ने कुरा मैले लिएको छु। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ यस च्यानललाई र तपाईँ सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँलाई विशेष धन्यवाद दिन पनि चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बिचमा कहीँ कतै स्किप नगरिकन हेर्नुहोला भन्न पनि चाहन्छु। र आज मैले तपाईँलाई थम्बनेल पनि हेरिसक्नु भएको छ। आजको विषयवस्तु के रहेको छ भने आज रोमानियाको बारेमा, हुन त मैले रोमानियाको बारेमा अघिल्लो भिडियोहरू पनि बनाइसकेको छु। रोमानिया कस्तो देश हो, त्यहाँको हावापानी कस्तो हो, कसरी जान सकिन्छ, त्यहाँ के के कामको लागि नेपालीहरूलाई सजिलो हुन्छ, त्यहाँका बेसिक स्यालेरीहरू कति, यी कुराहरू मैले तपाईँलाई अघिल्ला भिडियोहरूमा मैले जानकारी दिइसकेको छु। र त्यसै गरी आज मैले रोमानियाको लागि भनेको चाहिँ एम्बेसीमा के के प्रश्नहरू सोध्छन् यी विषयहरूमा तपाईँ को वर्क पर्मिट आइसकेको छ, तपाईँको सबै काम भइसकेको छ। अब तपाईँ एम्बेसीमा तपाईँ इन्टरभ्यूको लागि तयारी हुनुहुन्छ भने चाहिँ तपाईँ या तपाईँको आफ्नो साथीभाइ, आफ्ना छिमेकी, आफन्तहरू कोही रोमानिया जाने तर्खरमा या भनौँ इन्टरभ्यू दिने तयारीमा हुनुहुन्छ भने पक्कै पनि यो भिडियो हेर्नुभयो भने तपाईँले अरू कुनै भिडियोहरू या अन्य कुनै तपाईँ चाहिँ गुगलहरूमा सर्च गरेर हेर्नुपर्ने अवश्य पर्दैन जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा चाहिँ अवश्य तपाईँले यस भिडियो नै हेरेर तपाईँलाई काफी हुन्छ। होला केही कुराहरू चाहिँ मैले भनेको भन्दा पनि अलि थप हुनसक्छ या केही कुरा चाहिँ मैले भनेको पनि नआउन पनि सक्छन्, तर आधिकारिक रूपमा चाहिँ मैले धेरै रिसर्च गरेर हेरिरहँदाखेरि चाहिँ मैले केही कुराहरू लिएर आएको छु। र जुनको बारेमा आज तपाईँलाई मैले चाहिँ जानकारीहरू चाहिँ दिँदै जानेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। जस्तै मैले केही लेखेर ल्याएको छु। तपाईँ रोमानिया एप्लाई गरेको हुनुहुन्छ, तपाईँसँग चाहिँ जस्तै जब अफर लेटर आएको छ, तपाईँको कन्ट्र्याक्ट लेटर आएको छ, वर्क पर्मिट आएको छ र अनि तपाईँले चाहिँ एम्बेसीमा चाहिँ जानको लागि तपाईँ यो तिनवटा चाहिँ तपाईँले एकचोटि अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै त्यो बेलामा अफर लेटरमा के के थियो, जब कन्ट्र्याक्टमा चाहिँ के के थियो, जुन त्यो जब अफर लेटर कन्ट्र्याक्ट लेटरमा के के थियो, वर्क पर्मिटमा के के छ, ती चाहिँ पढ्नुपर्ने हुन्छ। तर पढ्ने चाहिँ के त भन्ने कुरा हुन्छ। म तपाईँलाई के के पढ्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउनेछु। र त्यसै गरी तपाईँ अब दिल्लीमा जाँदै हुनुहुन्छ या काठमाडौँबाट तपाईँ चाहिँ भिएफएस गर्दै हुनुहुन्छ, जे जहाँबाट गरे तापनि तपाईँलाई सोध्ने, तपाईँ नेपाली या तपाईँ साउथ एसियनकोहरूको लागि चाहिँ सोध्ने भनेको लगभग सेम नै क्वेसनहरू हुनसक्छ। कोहीलाई चाहिँ घटी कोहीलाई बढी मात्र फरक हो, तर भने सोध्ने केही क्वेसनहरू चाहिँ उस्तै उस्तै हुन्छ। र त्यो कारणले गर्दा चाहिँ तपाईँ वेयर हाउसमा काम गर्नुहुन्छ, तपाईँ होटल लाइनमा काम गर्नुहुन्छ या तपाईँ रेस्टुरेन्टहरू या तपाईँ डेलिभरी बोयहरूमा केही केहीमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँलाई ती कुराहरू चाहिँ तपाईँलाई सोध्न सक्छ, तीसँग सम्बन्धित कुराहरू तपाईँलाई सोध्न सक्छ। त्यसैले तपाईँलाई हुन त तपाईँको एजेन्ट या मेन पावर या कसरी तपाईँलाई चाहिँ एप्लाई गरेको छ उनीहरूले तपाईँलाई चाहिँ त्यो अध्ययन त गराउन लगाउँछन्, तैपनि तपाईँ आफू स्व अध्ययन पनि गर्नलाई तपाईँलाई केही फाइदा हुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। जस्तै तपाईँलाई चाहिँ सुरुमा तपाईँ जानुहुन्छ, अब त्यहाँ अब एम्बेसीमा गइसकेपछि एक त तपाईँ अलिक स्मार्ट भएर जानुपर्ने हुन्छ। तपाईँ सिधा पोजिसनमा बसेर अलि हेयर स्टाइल अलि काटेर अलि राम्रो बनेर तपाईँको चाहिँ स्मार्ट भएको हिसाबमा तपाईँ जानुपर्ने हुन्छ। र त्यसरी गइसकेपछि तपाईँलाई अब सुरुमा तपाईँ जाँदाखेरि चाहिँ पहिला तपाईँले उसले तपाईँलाई बस नभनिकन तपाईँ सिधै गएर चाहिँ कुर्सीमा नबस्नुहोस्, मे I sit here भन्ने जस्तै ऊ चाहिँ त्यहाँ हेरिरहेको हुन्छ र पहिला उसले चाहिँ एस सिट डाउन उसले भन्छ।
त्यसपछि मात्र तपाईँ बस्न सक्नुहुन्छ। नभए तपाईँ चाहिँ सिधै गएर जाने बित्तिकै ठ्याक्क बसिहाल्ने भन्ने चाहिँ अलिकति राम्रो देख्दैन। पहिला म यहाँ बस्न सक्छु भनेर सोध्ने, त्यसपछि यस उसले अफकोर्स भन्छ, अनि तपाईँ चाहिँ अनि बस्नु सक्नुहुन्छ। र उसले त्यसपछि अनि तपाईँको त्यो फाइलहरू उसले उसको हातमा हुन्छ, उसले फाइलहरू हेर्छ। अनि तपाईँ जस्तै तपाईँलाई चाहिँ आफ्नो परिचय के हो, what is your name भन्छ, या तपाईँको चाहिँ उसले चाहिँ तपाईँलाई डिफाइन your self भन्छ होइन। यी कुराहरू चाहिँ तपाईँलाई चाहिँ उसले सोध्न सक्छ। अनि tell me about yourself, या तपाईँले जे भए पनि तपाईँ what is your name भने पनि, tell me about yourself भने पनि तपाईँले आफ्नो बारेमा चाहिँ एकचोटि सर भन्नुहोस्। र त्यसपछि अर्को तपाईँलाई सोध्न सक्छ, तपाईँको how old are you, तपाईँ कति वर्ष हुनुभयो भन्न सक्छ। अनि त्यसै तपाईँलाई चाहिँ जन्ममिति कति हो तेरो, what is your date of birth भन्छ। त्यो चाहिँ तपाईँ चाहिँ सनमा भन्नुहोस्, विक्रम सम्वतमा नभन्नुहोस्, किनभने उनीहरूलाई विक्रम सम्वत भनेको नेपालीको उनीहरूलाई त्यो ऊ हुँदैन, उनीहरूले सनमै हुन्छ। त्यो कारणले गर्दा सनमा चाहिँ कति हो तपाईँको जन्मिएको भन्नुहोस्, त्यो डेट भन्नुहोस्। त्यसै तपाईँलाई are you married or single भन्छ, तपाईँ चाहिँ म्यारिड हो भने म्यारिड भन्नुहोस्, सिङ्गल हो भने सिङ्गल भन्नुहोस्। र उसले चाहिँ अब फेरि म्यारिड हो भने फेरि उसले अर्को क्वेसन सोध्छ, how many you have children भन्छ होइन। त्यसपछि तपाईँसँग कतिवटा बच्चाहरू छ, उसले चाहिँ अब भनिसकेपछि तपाईँ मसँग यतिवटा बच्चाहरू छन् ए भन्ने यसरी मिलाएर तपाईँले चाहिँ त्यसलाई दिन सक्नुहुन्छ। धेरै क्वेसनहरू चाहिँ एस अर नोमै तपाईँको लगभग 70% 75% चाहिँ कति क्वेसनहरू चाहिँ तपाईँको एस उसले चाहिँ कुराहरूमा एस अर नो नर्मली चाहिँ प्रायः चाहिँ एसै भन्दा राम्रो हुन्छ र एस नोमै तपाईँको चाहिँ धेरै चाहिँ अलिकति हल्का बुझ्नुभयो भने एस नोमै तपाईँको चाहिँ उसले भन्ने क्वेसनहरू चाहिँ जान सक्छ। त्यसै गरी तपाईँ अहिले करेन्टली तपाईँसँग चाहिँ के को चाहिँ कामको एक्सपिरियन्स छ भन्छ, तपाईँसँग चाहिँ अहिले के कामको एक्सपिरियन्स छ भनेर सोध्छ उसले। जस्तै मेरो फलानु यो, जस्तै म के कामको लागि चाहिँ म जाँदैछु त्यो कामको एक्सपिरियन्स भन्ने। अनि जस्तै त चाहिँ what is your job, what is your यो जब प्रोफाइल भन्छ, जो भनेको चाहिँ रोमानियामा चाहिँ त के कामको लागि जानु खोजेको भनेको त्यसले, र तपाईँसँग कामको एक्सपिरियन्स के छ भनेको त्यहाँ सोधिरहेको छ। भनेपछि तपाईँ रोमानिया मानौँ, तपाईँ रोमानिया होटेल लाइनमा जाँदै हुनुहुन्छ, तपाईँ होटेलको सेफमा जानुहुन्छ या वेटरमा जानुहुन्छ, तपाईँ वेटरमा जाँदै हुनुहुन्छ, तपाईँ एक्सपिरियन्स चाहिँ तपाईँ फेरि अब यता आएर चाहिँ म डेलिभरी बोयको एक्सपिरियन्स भन्नुभयो भने त्यहाँ मिल्दैन। त्यस कारणले गर्दा तपाईँ होटेलको वेटरमा जाँदै हुनुहुन्छ भने म करेन्टली चाहिँ म चाहिँ नेपालको यो होटेलमा चाहिँ वेटर काम गर्दैछु होइन, 5 इयर्सदेखि 2 इयर्सदेखि चाहिँ म होटेलको चाहिँ वेटर काम नेपालमा यो गरिरहेको छु तपाईँ भन्न सक्नुहुन्छ। जे काममा तपाईँ चाहिँ जाँदै हुनुहुन्छ, जस्तै तपाईँलाई चाहिँ कहिलेकाहीँ अब एजेन्टहरूले चाहिँ डेलिभरी बोयको या भनौँ तपाईँ वेयर हाउसको चाहिँ तपाईँको वर्क पर्मिट दिन्छ, तपाईँले चाहिँ भन्न चाहिँ तेरो चाहिँ होटेलमा चाहिँ कुकको काम छ भनिदिन्छन् या पिज्जा मेकर भनिदिन्छन् या अन्य कामको चाहिँ होटेल लाइनको भनिदिन्छन्, तर त्यो आफ्नो चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ वर्क पर्मिट चाहिँ फेरि तपाईँको वेयर हाउसको छ, त्यहाँ भएर समस्या हुन्छ। तपाईँ वर्क पर्मिट जे छ, कन्ट्र्याक्ट लेटर जे छ त्यही मात्र अध्ययन गर्नुहोस्। तपाईँको कुनै कसैले भनेको भरमा तपाईँ नजानुहोस्। तपाईँको कन्ट्र्याक्ट लेटर या तपाईँको वर्क पर्मिटमा के आएको छ, के कामको लागि भन्न आएको छ त्यो मात्र हेर्नुहोस्। कतिको चाहिँ काम चाहिँ फलानु भनिन्छ तर वर्क पर्मिटहरू चाहिँ अर्को आइरहेको हुन्छ। त्यो कारणले गर्दा उनीहरूले वर्क पर्मिटहरू चाहिँ हेरेरै तपाईँलाई सोधिरहेको हुन्छ र त्यस कारणले गर्दा तपाईँको वर्क पर्मिटमा चाहिँ तपाईँको होटेल लाइनमै छ भने म होटेल लाइनको एक्सपिरियन्स नेपालमा यति वर्षको छ, यति वर्षदेखि होटेल लाइन काम गरिरहेको छु र मेरो होटेलमा चाहिँ रोमानियाको लागि म यो होटेलमा चाहिँ म यसरी काम गर्न जाँदैछु भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ कम्पनीको नाम के हो भनेर सोध्छ होइन। म त जाने मलेसियाको त जाने रोमानियाको कम्पनीको नाम के हो त भनेर सोध्न सक्छ है। त्यो कम्पनी त अब तपाईँले अफर लेटरहरू, कन्ट्र्याक्ट लेटरहरू, तपाईँको चाहिँ वर्क पर्मिटहरू सबै हेरेर पढेर जानुहुन्छ नि त, त्यो चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ है। अनि त्यसमा कुन ठाउँमा छ भन्छ, कुन ठाउँमा छ त होइन। अनि त्यस कारण त्यो पनि तपाईँले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, कुन ठाउँमा पनि तपाईँले पढेर जानुपर्ने हुन्छ। अनि स्यालेरी कति छ त, लेईमा छ कि युरोमा छ कि, त्यहाँ भएको जति छ त्यति नै भन्नुपर्ने हुन्छ है। हुन त्यहाँ नभए पनि बेसी तपाईँ कन्ट्र्याक्ट लेटरमा कम्तीमा पनि त्यहाँ कन्ट्र्याक्ट लेटरमा तपाईँले साइन गरेर चाहिँ पठाउनु भएको होला बेसिक स्यालेरी कति छ भनेर। त्यो चाहिँ तपाईँले बेसिक स्यालेरी चाहिँ कति छ, लेईमा छ कि या तपाईँ युरोमा छ कि जेसमा छ, तपाईँले त्यो भन्नुपर्ने हुन्छ कति स्यालेरी। अब कुन पोस्टमा, जस्तै तपाईँ चाहिँ अब वेयर हाउसमा जाँदै हुनुहुन्छ या भन्नु तपाईँ चाहिँ होटेल लाइनमा जाँदै हुनुहुन्छ, अनि कुनै जानुहुन्छ, कुन पोस्टमा जाँदैछ त यो पोस्टमा भनेर तपाईँले चाहिँ त्यो पोस्ट पनि तपाईँले खुलाउनु पर्ने हुन्छ।
र त्यसरी वर्किङ our कति छ त भन्छ। वर्किङ our भनेको तपाईँ दिनको नर्मली तपाईँको 8 घन्टा या हप्ताको तपाईँको चाहिँ 5 दिन काम हुन्छ भनेको हप्ताको 40 घन्टा। र तपाईँले त्यसलाई चाहिँ अब भन्दाखेरि डेली 8 आवर्स अनि विकली चाहिँ तपाईँको चाहिँ 40 आवर्स तपाईँले त्यसरी त्यसलाई चाहिँ भन्नुपर्ने हुन्छ है। अनि त्यसै गरी अब तिम्रो फ्यामिलीको कोही मान्छे चाहिँ रोमानिया या अरू अन्य युरोपियन मुलुकहरूमा छ कि छैन भनेर सोध्छन्। सकेसम्म तपाईँले छैन भनिदिनुहोस्, किनभने तपाईँको चाहिँ मेरो छ भन्नुभयो भने भोलि चाहिँ त्यो कम्पनीमा राम्रो भएन भने यो भागेर अर्को कम्पनी जान्छ, या चाहिँ तपाईँको मानौँ न मेरो चाहिँ फ्यामिली स्पेनमा छ या अन्य कुनै देशमा छ भने भोलि रोमानियामा उसलाई राम्रो लागेन भने उसले भागेर स्पेन जान सक्छ भनिदिन सक्छ, उनीहरूको त्यो सोच्छन्। त्यस कारणले गर्दा चाहिँ मेरो कोही साथीहरू, मेरो फ्यामिलीका मेम्बर कोही पनि हुनुहुन्न भन्ने तपाईँले चाहिँ त्यहाँ चाहिँ भन्न सक्नुहुन्छ। मेरो नो भनिदिनुहोस्, त्यसपछि त्यहाँ सिद्धिन्छ है। र त्यसै गरी अनि अब तपाईँको फ्यामिलीमा चाहिँ को को हुन्छ त नेपालमा त्यो सोध्न सक्छ होइन। अनि मेरो फ्यामिलीमा यो यो हुनुहुन्छ, यो यो हुनुहुन्छ, अब आफ्नो अब फ्यामिली भएको चाहिँ तपाईँले त्यो भन्नुपर्ने हुन्छ। अनि अर्को सोध्छ यदि तिम्रो चाहिँ कन्ट्र्याक्ट लेटर जुन कन्ट्र्याक्ट चाहिँ जुन अब 2 वर्ष कन्ट्र्याक्ट हुन्छ होइन, नेपालबाट गएपछि 2 वर्ष कन्ट्र्याक्ट सकियो र कम्पनीले रिन्यू गरेन भने चाहिँ के गर्छ भनेर सोध्न सक्छ है। कन्ट्र्याक्ट सकियो भने पनि के गर्छ भनेर पनि सोध्न सक्छ, या रिन्यू गरेन भने पनि के गर्न सक्छ भनेर सोध्न सक्छ है। नर्मली त्यहाँ चाहिँ अब जस्तै म कम्पनीलाई चाहिँ रिन्यू गर्नको लागि म चाहिँ अब आग्रह गर्छु, रिक्वेस्ट गर्छु, यदि रिन्यू गरेन भने चाहिँ म चाहिँ कमब्याक नेपाल चाहिँ म फिर्ता हुन्छु भनेर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ। कहिलेकाहीँ तिनीहरूले चाहिँ अब त्यो सोध्न सक्छ कि त्यहाँ कन्ट्र्याक्ट लेटर कन्ट्र्याक्ट चाहिँ रिन्यू भएन भने चाहिँ इलिगल भएर काम गर्न सक्छ या अन्य कुनै सेन्जेन कन्ट्री जान सक्छ भनेर उनीहरूले सोध्न खोजेको हो। म चाहिँ त्यहाँ कन्ट्र्याक्ट चाहिँ रिन्यू भएन भने म चाहिँ नेपाल चाहिँ फर्किन्छु भनेर तपाईँले त्यो भन्नु सक्नुपर्छ। त्यसै गरी चाहिँ किन रोमानिया नै चुज गरिस् भन्न सक्छ है। रोमानिया नै किन चाहिँ अरू अन्य देशको तुलनामा अन्य देशको चाहिँ एप्लाई गरेको भए हुन्थ्यो, रोमानिया नै किन चुज गरिस् भन्न सक्छ। मलाई रोमानिया राम्रो लाग्यो भन्नुपर्छ तपाईँले चाहिँ रोमानिया ठिक छ, राम्रो लागेको छ, त्यस कारणले गर्दा मैले रोमानिया चाहिँ चुज गरेको भन्नुपर्ने हुन्छ। र अनि अर्को हुन्छ, तँलाई रोमानियाको बारेमा थाहा छ, के हो रोमानिया, कस्तो देश हो रोमानिया भन्ने उसले भन्न सक्छ होइन। रोमानिया चाहिँ अब राम्रो देश हो, ब्युटिफुल कन्ट्री हो, नेपाल जस्तै राम्रो देश छ भनेर तपाईँले चाहिँ त्यसलाई चाहिँ मिलाएर भन्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को रहेको छ तपाईँलाई will you take your family in Romania भन्छ। यो चाहिँ अलिकति तपाईँलाई चाहिँ सोध्न सक्छ है। भनेको तिम्रो फ्यामिलीको कोही मान्छेहरूलाई चाहिँ त रोमानिया गएपछि लिएर जान चाहन्छस् त होइन, लिएर जान खोज्छस् त के छ भनेर सोध्छ उनीहरूले। नो भनिदिनुहोस्, किनभने यदि तपाईँले चाहिँ आफ्नो फ्यामिली उता लान खोज्ने कारण भने फेरि उसले चाहिँ राम्रो कम्पनी खोज्न सक्छ, उसले त्यहाँबाट अर्को कम्पनी छोडेर अर्को कम्पनी जान सक्छ, उसले चाहिँ राम्रो राम्रो कम्पनी खोज्न सक्छ। त्यस कारणले गर्दा चाहिँ उनीहरूको भिजा रिजेक्ट हुने चान्स पनि हुन्छ। त्यस कारण तपाईँले चाहिँ नो भन्यो भने सजिलो हुन्छ है। तपाईँले मोटामोटी यसरी गर्नुहोस्। म यदि तपाईँलाई आजको भिडियोहरू राम्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अझ तपाईँले के के चाहनुहुन्छ, के के चाहिँ अझ इन्टरभ्यूमा अझ चाहिँ योभन्दा बाँकी अरू के के तपाईँ चाहिँ धेरै छन् मसँग, यहाँ धेरै तपाईँ यो धेरै लामो भिडियो हुन्छ, त्यस कारणले गर्दा मैले यो धेरै लामो भिडियो बनाउन चाहिनँ र मैले यसको लागि म अर्को भिडियो पनि बनाउँछु र अर्को भिडियो चाहिँ यहीसँग सम्बन्धित तर इङ्ग्लिसमा हुने गरी तपाईँहरूलाई चाहिँ म बनाउँछु, जुन चाहिँ तपाईँलाई म डिस्क्रिप्सन बक्समा पनि राखेर चाहिँ अर्को भिडियोमा चाहिँ है डिस्क्रिप्सन बक्समा राखेर तपाईँलाई चाहिँ अध्ययन गर्न सजिलो हुन्छ भन्ने तरिकाले म बनाउनेछु भन्दै भिडियो अन्तिमसम्म हेर्नुभयो यहाँलाई विशेष धन्यवाद दिँदै यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।